Hi, welcome to Online English Academy. As you know, we are studying the subject language and linguistics, and we are in chapter 2, Phonetics and Phonology. Under this chapter, we are discussing on this topic 2.5, the English vowels. And we have already discussed about 2.5.1, inventory of English vowels, in our previous video. And today we are going to discuss on the next topic, 2.5.2, description of English vowels. And if you happen to watch the part 1 of this topic, the link is in the description box below. You can watch part 1 first and then you can watch this video. यसको पार्ट 1 नहेरिकन तपाईले सिधै यो भिडियो हेर्न थाल्नुभयो भने तपाई बुझ्नुहुन्न। त्यसैले पहिला inventory of English vowels part 1 लाई चाहिँ हेरेर आउनुहोला। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ र त्यो लिङ्कमा क्लिक गरेर तपाईले त्यो भिडियो पहिला हेर्न सक्नुहुनेछ। अब हामी सुरु गरौँ description of English vowel 2.5.2। English vowel भनेको के हो? हामीले अस्ति कुरा सरी अर्को योभन्दा अगाडिको भिडियोमा हामीले कुरा गरिसकेका छौँ। ल, डिस्क्रिप्सन अफ इङ्ग्लिस भावेल भनेको इङ्ग्लिस भावेललाई कसरी कसरी डिस्क्राइब गरिन्छ अथवा क्लासिफाई विभाजन गरिन्छ, इङ्ग्लिस भावेल्सहरूको वर्गीकरण हो है त। हामीले त्यही भनेका थियौँ मोनोथम्स र डिफ्थम्स भनेर त त्यही पार्ट 1 मै पनि भनेका थियौँ दुई किसिमको भावेल हुन्छन् भनेर। त्यस्तै कुरा हामी यो टपिकमा पढ्छौँ। Alright. Vowels are the speech sounds that are produced without any obstruction in the vocal tract and with vibration of the vocal cords. Vowel भनेका त्यस्ता साउन्ड्सहरू हुन् जुन चाहिँ भोकल ट्र्याक्टमा कुनै पनि अब्स्ट्रक्सन अवरोध नभएर इजिली फ्रिली हावा चाहिँ एयर प्यासेजमा चाहिँ कुनै पनि अवरोध नभएर प्रोड्युस हुने साउन्डहरू हुन् भावेल साउन्ड र they are also produced with the vibration of vocal cord. र यो भावेल साउन्ड प्रड्युस गर्दाखेरि भोकल कोर्ड्सहरू पनि भाइब्रेसनमा हुन्छ। यो कुरा हामीले पार्ट 1 मा पनि छलफल गरिसकेका छौँ, त्यसैले म डिटेलमा गएन। All vowels are voiced. सबै भावल्सहरू कस्ता हुन्छन् त? भोइस्ड। भोइस्ड भनेको which are produced by the vibration of the vocal cords. Meaning मतलब the vocal cords vibrate during the production. यिनीहरूको प्रोडक्सन हुँदाखेरि भोकल कोर्ड्स भाइब्रेट हुन्छन्, त्यसैले यसलाई भावेल भोइस्ड साउन्ड भनिन्छ। अब यहाँ एउटा क्वेसन बन्न सक्छ, why vowels are voiced भनेर क्वेसन आयो भने हामीले के बुझ्नु पर्यो भने because they are produced with the vibration of vocal cord भनेर बुझ्नु पर्यो। Okay, the soft palate is always raised when producing vowels, therefore all vowels are oral sound. यो सफ्ट प्यालेटको कुरा हामीले त्यहाँ organs of speech गरेका थियौँ। सफ्ट प्यालेट भने के भनेका थियौँ? यो माउथको रुखको सबैभन्दा पछाडिको भाग है, जुन चाहिँ लोवर्ड र रेज्ड तल माथि हुन सक्छ। यो माथि रेज्ड भयो भने नेजल क्याभिटी बन्द हुन्छ, नाकको बाटो बन्द हुन्छ र मुखबाट साउन्ड प्रोड्युस हुन्छ। यदि तल भयो भने मुखको बाटो बन्द हुन्छ र नाकको बाटो खुला हुन्छ, त्यहाँ नेजल साउन्ड नाकबाट प्रोड्युस हुने साउन्डहरू प्रोड्युस हुन्छ। र यहाँनिर भावेलको प्रोडक्सन हुने बेला सफ्ट प्यालेट चाहिँ के हुन्छ? रेज्ड भएको हुन्छ। मतलब यसले सफ्ट प्यालेट रेज्ड भयो भने नाकको बाटो के भयो? बन्द भयो। अनि साउन्ड प्रोड्युस कहाँबाट हुने भयो? मुखबाट। Oral sound are produced. त्यसैले हामीले के बुझ्नु पर्यो भने यो भावेल्सको प्रोडक्सन हुँदाखेरि चाहिँ सफ्ट प्यालेट के भएको हुन्छ? रेज्ड भएको हुन्छ, उठेको हुन्छ। राइट, अब यसपछि डिस्क्रिप्सन अफ भावेल्सको लागि पहिला बुझौँ है, यो भावेल्सलाई कति कति टाइपमा विभाजन गरिएको छ। सबैभन्दा पहिला त 20वटा भावेल मध्ये 12वटा मोनोफ्थङ्ग्स हुन्, ए नम्बरमा हेर्नुहोस्। त्यसपछि बी नम्बरमा हेर्नुहोस् तल यहाँ लास्टमा डिफ्थङ्ग्स 8वटा, 12वटा मोनोफ्थङ्ग्स। यहाँ डिफ्थङ्ग्सको स्पेलिङमा अलि मिस्टेक भएर रहेछ, यो अहिले पछि चाहिँ सच्याउँला हामी। मोनोफ्थङ्ग्स चाहिँ 12वटा र डिफ्थङ्ग्स चाहिँ 8वटा। मोनोथम्स र डिफ्थङ्ग्स भनेका के हुन्? हामीले त्यहाँ इन्भेन्ट्री अफ इङ्ग्लिस भावेलमा पनि पढिसकेका छौँ यसको बारेमा। अब यो मोनोथम्सहरू पनि अझ विभिन्न भागमा बाँडिएका छन्, जस्तै लेन्थको आधारमा सर्ट एन्ड लङ भावेल दुई प्रकारमा बाँडिए मोनोफ्थङ्सहरू है। लिप पोजिसनको आधारमा प्रोड्युस गर्दाखेरि लिप ओठहरूको पोजिसन कस्तो रहन्छ त, यसको आधारमा दुई किसिममा राउन्डेड एन्ड अनराउन्डेड भावेल्स भनेर। त्यसै गरी टङ पोजिसन भर्टिकल भनेको छ, टङको पोजिसन, जिब्रोको पोजिसन भर्टिकल एक्सिसमा जिब्रोको पोजिसन कस्तो रहन्छ, तल हुन्छ कि जिब्रो प्रोडक्सन गर्दा तल हुन्छ भने लो भावेल, बिचमा रहन्छ भने मिड भावेल, र माथि मुखको छततिर जिब्रो गइरहेछ भावेलको प्रोडक्सन भने ती भावेलहरू हाई भावेल। यसरी होरिजेन्टल पोजिसन, भर्टिकल पोजिसनमा टङको भर्टिकल पोजिसनको आधारमा यसलाई विभाजन गरियो। अनि अर्को टङ पोजिसन होरिजेन्टल, अब टङको होरिजेन्टल पोजिसनको आधारमा फ्रन्ट, सेन्टर र ब्याक पार्ट। अब यो प्रोडक्सन गर्दाखेरि जिब्रोको फ्रन्ट पार्ट एक्टिभ भइरहेछ कि सेन्ट्रल पार्ट एक्टिभ भइरहेछ कि ब्याक पार्ट, कुन पार्ट एक्टिभ भइरहेछ, यो आधारमा पनि यी भावेल्सहरूलाई तीन प्रकारमा विभाजन गरियो। यी इङ्ग्लिसका मोनोथम्स 12वटा मोनोथङ्सहरूलाई यसरी विभाजन गरिएको रहेछ। यिनीहरूको बारेमा एकछिनमा हामी डिटेल्डमा पढ्छौँ सबैको बारेमा। त्यसपछि बी नम्बर दोस्रो क्याटेगोरी हो डिफ्थङ्स। यहाँ स्पेलिङ मिस्टेक भएको छ, हामी पछितिर अरू ठाउँमा छैन, यहाँनिर स्पेलिङ मिस्टेक भएको रहेछ, I am sorry for this. डिफ्थङ्सको spelling mistake भएको छ। अब डिफ्थङ्सलाई पनि दुईटा आधारमा विभाजन गरिएको छ। डाइरेक्सन अफ ग्लाइडको आधारमा, ग्लाइडको डाइरेक्सन, यो ग्लाइड भने के भनेको थियौँ हामीले इन्भेन्ट्री अफ पार्ट वानमा भनेको थिएँ मैले, ग्लाइड भनेको एक साउन्डबाट अर्को साउन्डमा मुभ गर्नु। अब क्लोजिङ एन्ड सेन्टरिङ भावेल्स भनेर यसरी डाइरेक्सन अफ ग्लाइडको बारेमा सम्बन्ध आधारमा यसरी विभाजन गरियो। अनि प्रोमिनेन्स अफ ग्लाइडको आधारमा राइजिङ एन्ड फलिङ भावेल्स भनेर यो दुई प्रकारमा विभाजन गरियो। ल अब अगाडि हेरौँ हामी। On the basis of quality vowels are classified into two types. भावेल्सको क्वालिटीको आधारमा, क्वालिटी भनेको तिनको प्रोडक्सन गर्दाखेरि कस्तो क्यारेक्टरिस्टिक छ त, क्यारेक्टरिस्टिक विशेषता। अब दुई किसिमका भावेल छन् क्वालिटीको आधारमा। एउटा प्योर भावेल्स भनेका थियौँ जुन चाहिँ एउटा सिङ्गल साउन्ड मात्रै हुन्छ, अनि अर्को ग्लाइडिङ भावेल्स भनेको थियौँ। अब साउन्ड त सिङ्गल नै हो तर दुईटा प्योर भावेल्स मिलेर बनेको हुन्छ। ग्लाइडिङ भावेलहरू के हुन्छ, एउटा प्योर भावेल र अर्को प्योर भावेल दुइटै कम्बाइन भएर त्यसरी एउटा किसिमको ग्लाइड बनेको हुन्छ, त्यसलाई भन्छौँ हामी डिफ्थङ्स। अब यो त्यसैले यो भने क्वालिटी हो। यो क्वालिटीको आधारमा भावेल्सलाई दुई प्रकारमा विभाजन गरिएको छ, classified into two types. Monophthongs पहिला हो मोनोथम्स। ल मोनोथम्सको बारेमा पढौँ है त। The vowels which is produced with no detectable change in quality during production is known as monophthongs. त्यस्तो साउन्डहरू, त्यस्तो भावेल साउन्डहरू जसलाई प्रोड्युस गर्दाखेरि क्वालिटीमा, विशेषतामा केही पनि चेन्ज देखिँदैन, मतलब एक साउन्डबाट अर्को साउन्डमा मुभ नभइकन यसरी प्रोड्युस हुने साउन्डहरूलाई भनिन्छ मोनोफ्थङ्स है त। The position of the speech organs doesn't change during their production. यिनीहरूको प्रोडक्सन गर्दाखेरि स्पिच अर्गन्सहरू सेम पोजिसनमा रहन्छन्, चेन्ज हुँदैन। ल एक्सपेरिमेन्ट गरेरै ट्राई गरौँ हामी। एउटा मोनोफ्थङ्स हो आ आ आ आ प्रोड्युस गर्दाखेरि कुनै पनि पोजिसन चेन्ज भएको छैन है। आ आ कुनै पोजिसन चेन्ज भयो त भएन। जुन अर्गन जुन पोजिसनमा गएको थियो सेम त्यही पोजिसनमा छ। आ यो जिब्रो अलि तल अनि ओठहरू राउन्ड भएको छैन, तल माथि गएको छ, यसरी यो सेम पोजिसनमा छ सबै अर्ग्यान्सहरू है त। यसपछि छ डिफ्थोङ्स। बी नम्बर डिफ्थोङ्स भनेको के रहेछ अब हेरौँ। The vowels which is produced with a noticeable change in quality during production is known as a diphthong. यिनीहरूको प्रोडक्सन हुँदाखेरि नोटिसेबल चेन्ज क्वालिटीमा यिनको चेन्ज आउँछ क्या विशेषतामा, मतलब एउटा साउन्डबाट अर्को साउन्डमा मुभ भएको हुन्छ। यिनको विशेषता प्रोडक्सन गर्दाखेरि सेम रहँदैनन्, त्यहाँ चेन्ज आएको हुन्छ। The position of speech organs change, speech organ यहाँ चेन्ज हुनुपर्ने चेन्जेस भएर रहेछ। The position of speech organs change during their production. यिनीहरूको प्रोडक्सन गर्दाखेरि स्पिच अर्गन्सको पोजिसन पनि के हुन्छ, चेन्ज हुन्छ। एउटा ल यहाँ पनि एक्सपेरिमेन्ट गर्छौँ हामी। डिप्थोङ्स हो एउटा आऊ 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 भन्ने बेला, आ भन्ने बेला एउटा पोजिसनमा थियो, उ भन्ने बेला अर्को पोजिसनमा गयो। यही हो नोटिसेबल यो change in the position of speech organ भनेको यही हो।
आउ। त्यस्तै I, आ, ई। आ भन्दाखेरि अर्कै पोजिसनमा थियो, ई भन्दा अझ अर्कै पोजिसनमा आई। यस्तो साउन्डलाई भनिन्छ डिप्थङ्स। कतिवटा छन् त? आठवटा। के के हुन् हामीले हिजो हेरिसकेका छौँ। अब difference between monophthongs and diphthongs यो इक्जाममा सोध्न सक्छ। यसलाई अलि छोटकरीमा हामीले यता प्रेजेन्ट गरेका छौँ पोइन्टमा। अब मोनोथम्सलाई प्योर भावेल्स भनिन्छ अनि डिप्थङ्सलाई ग्लाइडिङ भावेल भनिन्छ। किन प्योर भावेल भनिन्छ? यिनको क्वालिटी चेन्ज हुँदैन अनि उतातिर क्वालिटी चेन्ज हुन्छ। ल, अर्को पोइन्ट त्यही नै छ, no change in quality during the production. मोनोथम्सको प्रोडक्सनको बेला कुनै पनि यिनको क्वालिटी विशेषतामा चेन्ज आउँदैन, change in quality during the production. Diphthong को प्रोडक्सनको समयमा चाहिँ यिनको क्वालिटीमा चेन्ज आउँछ। 12 इन नम्बर्स, मोनोथम्स 12वटा हुन्छ एन्ड 8 इन नम्बर्स। डिप्थङ्स कतिवटा हुन्छ? आठवटा। त्यस्तै गरी चौथो डिफरेन्स रहेको छ, the organs of speech remains at same position during their production. मोनोथम्सको production हुँदाखेरि स्पिच अर्गन्सहरू एउटै पोजिसनमा रहन्छन् र the organs of speech change their position during their production. र डिप्थङ्सको प्रोडक्सनको बेला चाहिँ अर्गन्स अफ स्पिच चेन्ज हुन्छ। यो सेन्टेन्सहरूको ग्रामर मिलेको छैन, यसको लागि I am sorry है, तर बुझ्नमा त केही फरक पर्दैन। यो भी फाइभसँग सिङ्गुलर, भी फाइभसँग भी, सरी प्लुरलसँग भी वान लाग्छ। यो ओर्गेनसँग यहाँ चेन्ज हुनुपर्ने चेन्जेस भएको छ। यसलाई तपाईँ बुझ्नु होला, यो टाइपिङमा एरर भएर हो। एनिवे बुझ्नमा चाहिँ तपाईँलाई कुनै पनि फरक पर्दैन। अब दुईटा पढ्यौँ, मोनोथम्स र डिप्थम्स। अब हामी पढ्छौँ मोनोथम्सको पनि क्लासिफिकेसन। मोनोथम्स पनि कसरी कसरी क्लासिफाई भएको छ त? Classification, okay, classification and description of English monophthongs. मोनोथम्सहरूको बारेमा पढ्छौँ। अब on the basis of length, length भनेको प्रड्युस गर्दाखेरि कति लामो समय लाग्छ त, यसको आधारमा मोनोथम्सलाई दुई भागमा विभाजन गरिएको छ। In terms of duration taken by the vowels when they are produced, they can be categorized into two types. जब जति बेला यिनी प्रड्युस हुने बेलाखेरि यिनले कति लामो समय लिन्छन् त बोल्नको लागि, यसको आधारमा दुई भागमा विभाजन गरिएको छ। पहिला हो short vowel. Short vowel take relatively lesser time in their production than long vowel. यी साउन्डहरू प्रड्युस गर्दा लङ भावेल भन्दा कम समय लाग्छ, छोटो समय लाग्छ। इक्जाम्पलहरू यता रहेका छन्, ए, ई, उ, अ, ए, अ र अ। यी साउन्डहरू हुन् सर्ट भावेल्सहरू। अब लङ भावेल्सहरूको, long vowels take relatively longer time in their production than short vowel. अब सर्ट भावेल भन्दा यिनमा बढी टाइम लाग्छ, जस्तै ई, उ, ओ, सरी अ, ई, उ, अ, ओ, आ, यी भावेल्सहरू भए हाम्रो लङ भावेल्सहरू। यिनको विचार गरौँ यता माथिको सर्ट भावेल्सको ए भन्दाखेरि कति कम समय लागिरहेछ, तल ई भन्दाखेरि लामो समय लागिरहेछ, त्यही भएर यिनलाई भनियो लङ भावेल। यो लेन्थको आधारमा मोनोथम्सहरूको क्लासिफिकेसन भयो। अब based on lip position, lip पोजिसनको आधारमा है त, according to the position and shape of lips during the production of vowels, they are classified into two groups, rounded vowels and unrounded vowels. अब यिनको प्रोडक्सन गर्दाखेरि लिपको पोजिसन कस्तो रहन्छ त, त्यसको आधारमा यो दुई भागमा बाँडिन्छ, राउन्डेड भावेल र अनराउन्डेड भावेलमा। अब राउन्डेड भावेल भनेको रहेछ, in the production of rounded vowels the lips are rounded or pursed. अब राउन्डेड भावेल्सको प्रोडक्सन गर्दा लिप्सहरू राउन्ड पोजिसनमा हुन्छ, जस्तै उ, उ भन्दा के भयो, लिप्सहरू राउन्ड भयो, हेर्नुहोस् त सर्कल भन्छ एउटा उ, अनि अरूको सर्ट उ, ओ, ओ, ओ अनि ओ। यो उ, उ र ओ, ओ, यो दुइटै, यो चारवटा साउन्ड के भयो त राउन्डेड भावेल्स। त्यसपछि unrounded vowels. In the production of unrounded vowels, the lips are relaxed and spread, not rounded है त। यो प्रोडक्सन अनराउन्डेड भावेलको प्रोडक्सन हुने समयमा लिप्सहरू एकदम रिल्याक्स पोजिसनमा हुन्छन् अथवा राउन्ड भएका हुँदैनन्।
फर इक्जाम्पल, अब यिनका के के हुन् त? They are E. E भन्दाखेरि राउन्ड भएन, दुइटै ओठहरू एक आपसमा राउन्ड भएका छैनन्। अनि सर्ट ई, ए, आ, अनि अर्को अ, त्यस्तै गरी अर्को यो अ, अनि अर्को पनि अ, तिनवटा अ, अनि अर्को आ, ई, ई, ए, आ, अ, अ, अ र आ। यी साउन्डहरू भए unrounded vowels. All right, number 3, based on tongue position, vertical. अब भर्टिकल टङ पोजिसनको आधारमा भावेल्सहरूलाई तीन प्रकारमा बाँडेको छ। According to the height of the tongue during the production of vowels, they are classified as high, mid and low. अब यो ओरल क्याभिटीभित्र, मुखभित्र जिब्रोको हाइटको आधारमा कति हाइटसम्म जिब्रो जान्छ त प्रोड्युसन गर्दाखेरि, यो आधारमा भावेल्सलाई तीन प्रकारमा बाँडियो, हाई, मिड र लो। सबैभन्दा पहिला पढौँ high vowels. High vowels are produced with the tongue raised as high as possible inside the oral cavity. मुखभित्र, oral cavity भनेको मुख, मुखभित्र चाहिँ हाम्रो माउथभित्र यी हाई भावेलको प्रोडक्सन हुँदाखेरि चाहिँ हाम्रो जिब्रो एज हाई एज पोसिबल, जति माथिसम्म जान सक्छ त्यति माथिसम्म गएको हुन्छ। जस्तै E, E, sorry, I, sorry, I am sorry really, I, I, उ, उ। अब यी साउन्डहरू प्रड्युस गर्दा जिब्रो माथि उठिरहेको हुन्छ। अर्को mid vowels. Mid vowels are articulated with the central height of the tongue. अब मिड भावेलको प्रोडक्सन गर्दाखेरि न धेरै माथि जान्छ जिब्रो, न धेरै तल, यो सेन्टर हाइट बिचमा रहिरहन्छ। The tongue is raised from its natural position but not as high as possible. Natural position भन्दा जिब्रो अलि माथि त उठ्छ, तर धेरै माथि चाहिँ होइन, जति सकिन्छ त्यति माथि होइन। They are, यिनीहरू के के हुन् त? यी साउन्ड्सहरू हुन् हाम्रो ए, अनि हाम्रो अ, अनि अ, अर्को अ, त्यस्तै गरी अ, तिनवटा अ र ए, ए, अ, अ, अ। यो साउन्डहरू भयो हाम्रो मिड भावल्स। त्यसपछि अर्को low vowels. In the production of low vowels, the tongue is not raised. Low भावल्सको produce गर्दा जिब्रो चाहिँ उठ्दैन आफ्नो पोजिसनबाट। It is maintained as low as possible inside the oral cavity. मुखभित्र, oral क्याभिटीभित्र टङको पोजिसन चाहिँ एज लो एज पोसिबल, जति हुनसक्छ त्यति तल चाहिँ मेन्टेन रहेको हुनसक्छ। जस्तै आ, आ, आ भन्दाखेरि माथि जिब्रो उठ्दै उठ्दैन, तल नै गइराखेको हुन्छ। अर्को छ आ, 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 अर्को छ ओ, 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 अनि अर्को ओ, ओ, लङ ओ, ओ र ओ, सर्ट लङको कुरा छैन, दुईवटा ओ छ। त्यसैले यी चारवटा भावेल्सहरू भए लो भावेल्स। यो थियो भर्टिकल टङ पोजिसनको आधारमा गरिएको क्लासिफिकेसन इङ्ग्लिस मोनोफ्थोङ्ग्सको। अब fourth number, based on tongue position, horizontal. अब होरिजेन्टल टङ पोजिसनको आधारमा भर्टिकल भनेको ठाडो, होरिजेन्टल भनेको तेर्सो। अब तेर्सो भाग जिब्रोको अगाडिको भाग हो कि अथवा बिचको भागमा बढी एक्टिभ हुन्छ कि अथवा ब्याक पछाडिको भाग बढी एक्टिभ हुन्छ, यसको आधारमा गरिएको क्लासिफिकेसन हो यो। According to the horizontal position of tongue during the production of vowels, they are classified into three groups: front vowels, central vowels and back vowels. यो होरिजेन्टल पोजिसनको आधारमा तीन ग्रुपमा विभाजन गरिएको छ भने फ्रन्ट भावेल, ब्याक भावेल र सेन्ट्रल भावेल र ब्याक भावेल। पहिला छ front vowel. In the production of front vowel, the tongue is advanced toward the front of the oral cavity. अब फ्रन्ट भावेल को उच्चारण गर्दाखेरि चाहिँ टङ चाहिँ ओरल क्याभिटी मुखको फ्रन्ट भागतिर, अगाडिपट्टिको भागतिर बढी एक्टिभ भएको हुन्छ। They are E, E, E भन्दा यो जिब्रो चाहिँ अगाडि आउँछ, हेर्नुहोस् त, अगाडि आउँछ र अगाडिको पार्ट बढी एक्टिभ भएको छ। ई, ई, ए, ए अनि आ, आ, यहाँ जिब्रोको अगाडिपट्टिको भागले बढी एक्टिभनेस देखाएको छ। सेन्ट्रल भावेल। अब सेन्ट्रल भावेलको production. In the production of central vowel, the tongue remains At the central part of oral cavity. अब मुखको सेन्टरमा बिचमा रहन्छ टङ यिनीहरूको प्रोडक्सनमा। जस्तै इक्जाम्पलहरू रहेका छन् हाम्रो अ, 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 न त अगाडि आएको छ, आ भन्ने बेला अगाडि आएको थियो, तर अ भन्ने बेला बिचमा रहेछ जिब्रो। यो तिनवटै अ, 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 यो तिनवटा अको केसमा यस्तो भएको छ। यो बिचमा सेन्ट्रल पार्टमा छ टङ, त्यसैले यिनलाई के भनियो? सेन्ट्रल भावल्स। अनि ब्याक भावल्स। अब ब्याक भावल्स भनेको के हुन्? In the production of back vowels, the tongue is retracted towards the back of the oral cavity. Oral cavity को पछाडितिर धकालिन्छ जिब्रो यो प्रड्युस गर्ने बेला। जस्तै उ, उ होइन, अलि पछाडि गएको जस्तो अनुभव हुन्छ नि जिब्रो, उ, उ, अनि ओ, ओ, अर्को ओ, सरी आ, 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 अनि अर्को लास्टमा ओ, ओ। यसै गरी यी, त्यसैले यी 1 2 3 4 5 भावल्स भनेको के भयो त? ब्याक भावल्स भयो। यसरी हामीले 12वटा मोनोथम्सको क्लासिफिकेसनलाई हामीले यहाँ हेऱ्यौँ। मोनोथम्सको त क्लासिफिकेसन सिद्धियो। अब डिफ्थङ्स, जुन 8वटा भावेल्सहरू थिए डिफ्थङ्सका, ग्लाइडिङ भावेल भनेको थियौँ जसलाई, ती भावेलहरूको डिस्क्रिप्सन र क्लासिफिकेसन हेर्छौँ हामी। Description and classification of English diphthongs. Diphthongs are vowel sound articulated with a glide or noticeable change in quality. Diphthongs भनेका त्यस्ता भावेल साउन्ड हुन् जुन चाहिँ आर्टिकुलेटेड भनेको यहाँ प्रोड्युस्ड हो, जुन चाहिँ उच्चारण गर्ने बेला एउटा ग्लाइड अथवा चेन्ज इन क्वालिटी, क्वालिटीमा चेन्ज भएको अनुभव हुन्छ। ग्लाइड भनेको त्यही एउटा साउन्डबाट अर्को साउन्डमा मुभ गरेको जस्तो अनुभव हुन्छ। These English diphthongs can be classified and described as follows. English diphthongs-लाई निम्न आधारमा क्लासिफाई गरिएको छ। ल, सरी, यहाँ सुरुमा I भएर रहेछ, यहाँ 1 हुनुपर्ने I number, सुरु यहाँ 1 नम्बर हो है, I 2 भएको छ, यसलाई तपाईँ बुझ्नु होला, I number हो यो। On the basis of prominence of glide, ग्लाइडको प्रोमिनेन्सको आधारमा कति आधारमा, यसमा दुई आधारमा विभाजन गरिएको छ। पहिलो रहेको छ falling vowel. If the first element of is more prominent or stressed than the second, it is called falling diphthong. अब यहाँ बुझ्नुहोस् कुरा, यदि पहिलो भावेल, यहाँ दुईवटा एलिमेन्ट हुन्छ नि, दुईवटा साउन्ड हुन्छ, एउटा साउन्डबाट हामी अर्को साउन्डमा ग्लाइड गर्छौँ, साउन्ड त एउटै हो तर दुईवटा छ जस्तो अनुभव हुने हो, एउटाबाट हामी अर्कोमा ग्लाइड गर्छौँ। यहाँ फर्स्टवाला एकदम बढी स्ट्रेस, यहाँ बढी जोड दिइन्छ र दोस्रो वालामा अलिक कम जोड दिइन्छ भने त्यस्तो किसिमको डिप्थङलाई भनिन्छ falling vowel. Example I, आमा बढी जोड दियो अनि ईमा कम जोड दियो। त्यस्तै आऊ, त्यस्तै ओइ, इया, सरी एया, एया, अनि अर्को के छ हाम्रो औ, अर्को इया, इया, अनि अर्को एया, एया र उवा। यी भनेका रहेछन् फलिङ भावल्स। ओके, त्यसपछि नेक्स्ट वान रहेको छ राइजिङ डिफ्थङ्स। अब राइजिङ डिफ्थङ्स भनेका कस्ता रहेछन्? In rising diphthongs the second element is more prominent or stressed than the first one. पहिलो भन्दा सेकेन्ड एलिमेन्ट चाहिँ बढी स्ट्रेस्ड हुन्छ अथवा स्ट्रङ हुन्छ। जस्तै इय, इय, उव, एया, इय, उव, एया, यो तिनवटा है त। अनि हाम्रो अर्को आधार रहेको छ, यहाँ 2 हुनुपर्ने, यहाँ 1 भएछ। Okay, direction of glide. Direction of ग्लाइडको आधारमा ग्लाइड कतातर्फ हुन्छ त, यो हो डाइरेक्सन भने मुभ कतातर्फ हुन्छ। यसलाई दुई आधारमा भनिएको छ, क्लोजिङ एन्ड सेन्टरिङ डिफ्थङ्स भनेर। पहिला क्लोजिङ डिफ्थङ्सको बारेमा पढौँ। For the production of closing diphthongs the glide starts From the relatively open position and moves toward a closure position. यो ओपन पोजिसनमा सुरु भएर क्लोज्ड पोजिसनमा आउँछ। They end in, यिनीहरू केमा सिद्धिन्छन्? ई अथवा उमा सिद्धिन्छन्। ई र उमा सिद्धिने, जस्तै ए, ए, अर्को I, I, ओई, ओई, अनि अर्को औ, औ, अर्को आऊ, आऊ। यी भए हाम्रो क्लोजिङ डिफ्थोङ। अर्को छ सेन्टरिङ डिफ्थोङ्स। अब सेन्टरिङ डिफ्थोङ्सलाई हेरौँ हामी एकछिन। The glide moves toward the central. अब यिनीहरूको प्रोडक्सन गर्दाखेरि सेन्ट्रल भावेलतर्फ ग्लाइड मुभ हुन्छ। सेन्ट्रल भावेल भनेको यो अ, यो अतर्फ ग्लाइड मुभ हुन्छ। अरू साउन्डबाट अमा गइन्छ है। जस्तै हाम्रो क्लोजिङ भावेलमा अरू साउन्डबाट ई र उमा जान्थ्यो भनेपछि यो सेन्टरिङ भावेलमा अरू साउन्डबाट केमा आउँछ त? अमा आउँछ। जस्तै इय, एय, उ, इय, एय र उ, यो तिनवटा साउन्ड भयो हाम्रो centering vowels, centering diphthongs. Okay, with this we have completed the description of English vowels. हामीले English vowels को description चाहिँ complete गरिसकेका छौँ। This is a very important topic for your examination as well, and I hope you understood it well. आशा छ तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ होला। यदि बुझ्नु भएको छैन भने, यदि तपाईँलाई कुनै त्यस्तो किसिमको बुझाइमा समस्या भइरहेछ, केही सुधार गर्नुपर्नेछ भने मलाई कमेन्टमा जानकारी गराइदिनु होला र त्यो अनुसार अब आउने अरू भिडियोहरूमा त्यसको म सोल्युसन गर्ने प्रयास गर्नेछु। भिडियोहरू अलि लामो हुन्छ मेरो, किन भनेपछि यहाँ हजुरहरूलाई नोट मात्र दिनुभन्दा पनि नोट दिने सँगसँगै यहाँहरूलाई राम्रोसँग बुझाउने पनि प्रयास रहन्छ, ताकि तपाईँको पढाइ एकदम राम्रो बन्न सकोस् है। किनकि रटेर मात्र काम छैन, बुझ्नु पनि जरुरी हुन्छ। त्यसैले भिडियो अलि लामो रहने गर्दछ। र त्यो बाहेक यदि कुनै तपाईँहरूको त्यस्तो प्रतिक्रिया छ भने कमेन्टमा छोडिदिनु होला। And like this video, subscribe my YouTube channel and share this video with your friends to whom it may be worth watching. And thanks for watching this video for today. Happy learning and see you in the next video. Bye bye.